मार्क्स भन्ने मान्छेको बात हुँदा हुने, लेनिन भन्ने मान्छेको बात हुँदा हुने, जो चाहिँ यो देश बनाउनका लागि हाफ प्यान्ट लगाएर यार होइन, हाफ प्यान्ट लगाएर सरकारी सेवा सुविधा त्यागेर 4 वर्षदेखि ढुङ्गा बोकिरहेछ यो देश बनाउनलाई, उसको बात हुन नहुने? हर्कबाद जिन्दाबाद भन्नुपर्छ। यही हो। अब सबैजनालाई हार्दिक नमस्कार गर्न चाहेँ मैले। के अरे यहाँहरू सबैलाई मेरो हार्दिक सम्मान पनि छ। तपाईँहरू समाजको आँखा है, राज्यको आँखा र कान को रूपमा, सञ्चारकर्मीको रूपमा हुनुहुन्छ। आउँदाखेरि अलिक ढिलो भयो, त्यसले गर्दा पर्खनु पर्यो है। राति भए पनि जे होस् भेट भएको छ। र अब थुप्रै कुराहरू त के गर्ने र, अब यहाँ हामी किन आएको भनेर तपाईँहरूलाई सोध्नु मन लागेको होला। हामी चाहिँ यो के भन्छ अरे, हामी अब यो एक्लै कुदेर पनि भएन, थुप्रै वर्ष एक्लै कुदियो, लगभग अब सबै हिसाब गर्दाखेरि 15 वर्ष जति होला एक्लै कुदियो। एक्लै कुद्दाखेरि टिम पनि नबन्दो रहेछ, अनि एक्लै सबै थोक गर्नुपर्ने हुँदो रहेछ आफ्नो। त्यसो भएको कारणले एउटा टिम बनाउनु त भनेर हामी एउटा राजनीतिक दल स्थापनार्थ अहिले चाहिँ नि अभियानहरू चलिराखेको छ। र त्यसैको लागि निर्वाचन आयोगमा हामीले त्यहाँनिर शनाखत गर्नका लागि आफै फिजिकल्ली प्रेजेन्ट हुनुपर्ने कानुनी बाध्यता रहेको कारणले गर्दाखेरि अब यो तिहारको मौकामा पनि अब चाहिँ नि हामी आएको छौँ। र खासमा चाहिँ त्यो हो म किन आएँ भन्ने कुरामा चाहिँ। अब चाहिँ तपाईँहरूको प्रश्न एक दुईवटा लिउँ होला, र अरू इन्टरभ्यू लिन चाहनुहुन्छ भने भोलि अल डे म यहीँ हुन्छु होइन। तपाईँहरू अब सबैसँग इन्डिभिजुअल त गर्नु सकिँदैन, भाइ बा भ्याइँदैन कि होइन, दुई तिनजना दुई तिनजना भएर तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ इन डिटेल। आज चाहिँ दुई चारवटा प्रश्न सोधेर हामी सुतौँ होला नि।
सुन्नु, यहाँले त्यो मैले क्वेसन सुरु गरेँ ल।
हैरान भइएको छ बाटोमा, पछारिँदै आइयो। हजुर,
यहाँले भन्नुभयो नि त्यो एक्लै चाहिँ कति 15 वर्ष जति हिँडिसक्यो, एक्लै हिँड्दाखेरि त्यो जहाँ पुग्नुपर्ने हो त्यहाँ पुग्न नसक्ने रहेछ भन्नुभयो।
हो हो,
अब चाहिँ कसलाई समेटेर लान खोज्नु भएको छ तपाईँले भनिदिनु त?
सबैजनालाई है, आकाश जत्रो मन छ मेरो, जहाँ ब्रह्माण्ड अट्न सक्छ भनिसकेपछि सबैजनालाई हामी समेट्न चाहन्छौँ। तर हामीले चाहेर मात्रै नहुँदो हो है। पत्रकारहरूलाई चाहिँ म हाम्रोमा आउनुहोस् भन्दिनँ। मैले भने पत्रकार कर्मचारी र शिक्षक कर्मचारी र पत्रकारलाई चाहिँ हामी हाम्रो दलमा कुनै पनि संस्था अथवा त्यो के के हुँदो रहेछ, भातृ सङ्गठन के के भन्ने त्यस्तो गर्दैनौँ। किनभने तपाईँहरू भनेको राज्यको अङ्ग हो, निष्पक्ष हुनुपर्छ होइन, दुधका दुध पानीको पानी छुट्याउने हुनुपर्छ सधैँभरि भनेर हामी पत्रकारलाई चाहिँ गर्दैनौँ, अरू सबैलाई नै गर्छौँ।
भनेको त्यो काङ्ग्रेस, एमाले, माओवादी, यी रासपा, बालेन सबैलाई बोलाउनु भएको हो, तपाईँले आह्वान गर्नुभएको हो?
यस्तो छ, कोही पनि मान्छे जन्मँदै कङ्ग्रेस भएर जन्मदैन होइन, एमाले भएर पनि जन्मदैन। त्यसो भएको कारणले गर्दाखेरि एउटा व्यक्ति स्वतन्त्र जन्मन्छ। जन्मिसकेपछि अब रहँदा बस्दा होइन, अब हुर्कने क्रममा, हिँड्ने क्रममा, डुल्ने क्रममा राजनीतिक आस्था राख्ने मान्छे, राजनीति बुझ्ने मान्छे, बुझाउनु त भन्ने चासो राख्ने मान्छे कुनै दलमा जान सक्छ। तर कुनै पनि व्यक्ति पर्मानेन्ट चाहिँ हुँदैन त्यहाँ। त्यसले गर्दाखेरि हो, देश बनाउनका लागि देशभक्त नेपालीहरू एक ठाउँमा आउनुपर्छ।
त्यो फागुन 21 गते हुने त्यो निर्वाचनमा चाहिँ काङ्ग्रेस एमाले, मुख्य काङ्ग्रेस एमाले चाहिँ त्यो 21 गते चुनावै हुन सक्दैन भनेर सरकारलाई भनिरहेको छ।
हजुर,
तपाईँले चाहिँ हुने देख्नु भएको छ?
यस्तो छ, अब हुने देख्नु भएको छ, हुन्छ हुँदैन भन्ने कुराहरू अब भविष्यको कुरा हो होइन, हुन पनि सक्छ नहुन पनि सक्छ होइन, हु नोज the future, भोलि के हुन्छ भन्ने कुरा। तर हामी देश बनाउनका लागि विशेष गरी काम गर्ने मान्छेहरू होइन, फिजिकल्ली हामी चाहिँ नि पसिना बगाउनु पर्छ भन्ने श्रमदाताहरूलाई मैले सङ्गठित गर्न पर्छ होइन, र त्यो निर्माण गर्ने हो। अब चुनाव भन्ने ठुलो कुरो हो, एउटा राजनीतिक दल खोलिसकेपछि चुनावबाट आवधिक रूपमा अनुमोदित भएर जाने होइन, माथि पुगेपछि जनताको म्यान्डेट लिएर गएपछि त्यही अनुसारको नीति निर्णयहरू गर्ने भन्ने कुराहरू ठुलो कुरो हो। तर त्योभन्दा पनि ठुलो कुरो चाहिँ सत्ता प्राप्तिको कुराहरू पनि ठुलो कुरो हो। र त्योभन्दा ठुलो कुरो चाहिँ यो समाज रूपान्तरण गर्नुपर्ने कुरा देख्छु। त्यसो भएको कारणले समाज रूपान्तरणका लागि हामीले अलिकति भिन्न खालको शक्ति निर्माण गर्दैछौँ, हुँदैछ।
मेयर साहब, म एउटा प्रश्न
मेरो एउटा प्रश्न छ।
हजुर,
गरिहाल्छु। मेयर साहब, जस्तो अहिले के प्रब्लम छ भने सबै दल खोल्ने भनेर लागिरहेछन्।
हो,
जेनजी पनि दल खोल्ने, तपाईँ पनि दल खोल्ने, त्यति मात्र नभएर बालेन पनि दल खोल्ने, कुलमान पनि दल खोल्ने, दल मात्रै हुने भयो।
शुभकामना छ सबैलाई। हो,
अब भोट कसले हाल्ने, जनता चाहिँ यो दल मात्रै देख्ने भयो भन्ने पनि गुनासो छ नि मेयर साहब।
यस्तो छ, दल त धेरै छन् तर हाम्रो श्रम संस्कृति जस्तो फरक होइन, त्यो चाहिँ अलिक फरक छ अरूभन्दा।
त्यहाँ भनेको त्यहाँ चाहिँ सबै अट्ने दल खोल्न खोज्नु भएको तपाईँले।
अट्छ त्यहाँ, अट्छ त्यहाँ अट्छ, हामी काम गर्छौँ।
जस्तो तपाईँ सबैसँग सहकार्य गर्न तयार हुनुहुन्छ।
देश बनाउनका लागि सबैसँग, म तपाईँसँग मिल्न पनि तयार छु होइन, यहाँ भएका सबैसँग मिल्न तयार छु।
जस्तो यो बिचमा,
यदि देश बचाउने सवाल हो र देश बनाउने सवाल हो भने हाम्रो मन आकाश जत्रो हुनुपर्छ।
हजुर, जस्तो यो बिचमा त तपाईँ र बालेन बिचको यो टकराव देखिया छ नि, उहाँप्रति चाहिँ तपाईँको भनाइ के रहन्छ मेयर साहब?
यस्तो छ, अब उहाँ आफै दल खोलेर अगाडि बढ्छु भन्दै हुनुहुन्छ भन्नुभयो तपाईँले होइन। अब लोकतन्त्रमा अब संविधानले नै दिएको अधिकार हो त्यो होइन, नागरिकहरू सङ्गठित हुन पाउँछन्, दल खोल्न पाउँछ, बहुदलीय पनि छ भन्ने कुरा छ।
यहाँले अहिले अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीप्रति पनि निकै कटाक्ष गर्नुभएको छ नि,
कटाक्ष कस्तो खालको?
उहाँको काम गतिविधिप्रति उहाँ विदेशी भनिरहनु भएको छ,
ए त्यो चाहिँ यस्तो छ, अब त्यो के अरे अब ढिलो पनि भइसक्यो होइन, अब त्यो च्याप्टर ढिलो पनि भइसक्यो। एक समयमा म आएको थिएँ, उहाँ त हुनुहुन्छ, अब गर्नुपर्ने कुरा अलि ढिलो भयो होइन।
तर उहाँ त अहिले पनि हुनुहुन्छ नि त सरकार।
ओके, मेरो एउटा प्रश्न
ढिलो काम गर्नु र नगर्नु एउटै कुरा हो।
छ।
जस्तै असारमा हामीले धान रोप्नुपर्छ होइन, पुसमा जाडोमा हिउँ परी टुसारो झरेको बेला धान रोपेर हुँदैन, ढिलो भइरहेछ।
भनेको उहाँको प्राथमिकतामा चाहिँ के के विषय पर्नु पर्थ्यो?
उहाँको प्राथमिकतामा त अब धेरै विषय पर्नु पर्थ्यो होइन, अब के भन्ने, अब उहाँले पार्नु भएन, मैले सिकाउने कुरो भयो।
जस्तो
अहिले म त्यसको उहाँले सिकाउनका लागि आएको पनि होइन।
मेयर साहब, तपाईँले देखिरहनु भएको नेतृत्व अलिक ठिक भएन भनिरहँदाखेरि तपाईँ केही गरी भनौँ न, अब तपाईँले म नेतृत्व लिन्छु भनेरै यो दल खोल्न खोज्नु भएको जस्तो लाग्छ।
हो हो
भोलि यो देशमा म नेतृत्वमा आउँछु भनेर सोचिरहनु भएको छ, तर यहाँ परिस्थिति त्यस्तो छैन।
हो हो,
यदि तपाईँ आउनुभयो भने तपाईँको कदम के रहन्छ? एजेन्डा पनि होला या बाटो पनि होला।
परिस्थिति त्यस्तो छैन भनेको कस्तो रहेछ, काम गरौँ भन्दा काम नगर्ने खालको परिस्थिति रहेछ।
जस्तो तपाईँ आउँदाखेरि नि त तपाईँले म चाहिँ प्रधानमन्त्री बन्छु भनेर आउँदा पनि त पाइएन नि त त्यहाँ।
ए यस्तो छ, त्यतिखेर म प्रधानमन्त्री बन्छु भन्दा पनि म देशको नेतृत्व लिन्छु भने हो मैले।
जस्तो
कुरा बुझ्नुभयो नि, प्रधानमन्त्री बन्नु र नेतृत्व लिनु दुईटा फरक कुराहरू हो है। नेता र नेतृत्व दुईटा फरक कुरा हो, यसको अर्थ धेरै लाग्छ।
होइन, त्यहाँ त्यो बेलामा तपाईँप्रति त्यो बेला नेगेटिभ थियो होला।
म नेतृत्व, सुन्नु न, त्यतिखेर के थियो सुन्नु न, म सम्पूर्ण मिडिया मार्फत यहाँ यति धेरै आउनु भएको छ होइन, आदरणीय पत्रकार मित्रहरू सबैजना, म सबैलाई ससम्मान तपाईँको चाहिँ नि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हुबहु जस्तो छ त्यस्तै कुरा जनतामा पुर्याउनुपर्छ।
ओके, मेरो एउटा
पत्रकार, एकछिन न, यसको उत्तर दिनु पर्यो होला नि मैले। पत्रकार वकिल बन्नु खोज्नु हुँदैन, पत्रकार न्यायाधीश बन्नु खोज्नु हुँदैन। पत्रकार इज पत्रकार, पत्रकार जर्नलिस्ट is always journalist होइन, जसले फ्याक्ट कुरा भन्नुपर्छ। त्यो म विश्वास गर्छु तपाईँहरूले गर्नुहुनेछ। र नेपालको पत्रकार अब पत्रकार जस्तो बन्नुपर्छ होइन, कुनै पनि दलको पक्ष पोषण गरेर विपक्षी दलको मान्छे अथवा त्यसलाई चाहिँ अलिकति बायस गरेर कुनै पनि सामग्री प्रस्तुत गर्नु हुँदैन। म हार्दिक विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। अब त्यतिखेर के थियो अवस्था भन्दाखेरि प्रधानमन्त्री बन्न आयो होइन, हर्क साम्पाङ रोयो, रोएर पनि पाइन्छ र पनि भन्नुभयो। मैले त्यसलाई थुप्रोचोटि होइन क्लियर पनि गरिसकेको छु, एक दुईवटा स्टेटस र भिडियो क्लिपले क्लियर गर्छ पनि के अरे सम्भवतः त्यस्ता आरोपहरूलाई। त्यतिखेर के थियो अवस्था भन्दाखेरि देश त जलिरहेको थियो नि त होइन, दनदनी जलिरहेको थियो, सिंहदरबारमा लागेको आगो निभेको थिएन होइन, तपाईँको चाहिँ नि जेनजी लगायत चाहिँ नि विभिन्न होइन त्यहाँ सुरक्षाकर्मी पनि बितेको छ, उनीहरूको चाहिँ नि तपाईँको रगतको टाटा है सडकमा हालै थिए। त्यो अवस्थामा देश कता जान्छ भन्ने चिन्ता सबैलाई थियो। म यो देशलाई माया गर्ने मान्छे, त्यसो भएको कारणले गर्दाखेरि यस्तो विषम परिस्थितिमा के गर्ने हो, कसो गर्ने हो, अब कता हो, के हो भनेर मैले बुझ्नु पर्थ्यो। त्यसले गर्दाखेरि म त्यसको लागि आएको हो। आउँदा विविध कुराहरू भए, को प्रधानमन्त्री भन्ने, को के भन्ने भन्ने कुराहरू थुप्रो आयो होइन। देशले नेता पायो तर नेतृत्व त पायो अहिलेसम्म पायो
असन्तुष्ट छ अहिले त जनताहरू पनि।
है। हो, मैले भन्दै थिएँ त, मैले त्यतिखेर के भन्दै थिएँ भन्दाखेरि उहाँहरू भनेको कानुन पढेर आएको मान्छे हो। कानुन पढ्ने मान्छेले कानुनकै मात्रै कुरा गर्छ क्या। तर त्यतिखेरको समय अब तर अहिले त ढिलो भइसक्यो, तै पनि ढिलो भए पनि मैले अलिकति होइन रिक्याप गराएको। त्यतिखेरको समय भनेको चाहिँ नयाँ कानुन लेखेर जानेमा थियो क्या अवस्था चाहिँ। अनि मैले त्यो त्यत्रो भने, तर मलाई चाहिँ के भन्यो भन्दाखेरि प्रधानमन्त्री बन्न आयो, प्रधानमन्त्री बन्न आयो होइन। मै नै नभए पनि उहाँले नै त्यसो गरिदिए पनि त हुन्थ्यो होला नि त होइन र। अहिले प्रत्यक्ष कार्यकारी तपाईँको को चुनाव भइदिएको भए मैले पार्टी नै खोल्नु पर्दैन थियो होला होइन। मलाई मन पराउनेले जति भोट दिन्थे म लिन्थेँ, अरूलाई मन पराउनेले जति भोट लिन्थे दिन्थे। अब फेरि तपाईँको के हो त, घुमिफिरी मुलुक पार्टी सिस्टममै गयो, जसले चाहिँ सांसद चुन्छ होइन, कार्यकारी त चुन्न पाउँदैन। अनि त्यो तपाईँको छैन एउटा मध्यावधि चुनाव गराउनकै लागि यत्रो ठुलो विध्वंस र यत्रो ठुलो तपाईँको आगजनी, यत्रो ठुलो तपाईँको होइन हामीले त्याग बलिदानी गरेको होइन होला नि, त्यो चिजहरू थियो। अब त्यो त्यति कुराहरू भए। अब सबै मान्छे, अब फेरि मैले यहाँ पनि भन्नुपर्छ, काठमाडौँमा पनि त्यतिखेर आमाहरू रोइराख्नु भएको थियो नि होइन, अहिले पनि रोइराख्नु भएको होला होइन। म त एकदमै धेरै भावनात्मक मान्छे पनि हो कि, भावुक मान्छे पनि, I mean to say. त्यसो भएको कारणले गर्दाखेरि अब ती कुराहरू सम्झेर आँसु झऱ्यो मेरो। पत्रकार सम्मेलन गरेको थिएँ, यत्रो धेरै त क्यामेरा त्यहाँ धरानमा त छैन, 20-30वटा क्यामेराको अगाडि आँसु थाम्न सकिनँ। आरोप के आयो, प्रधानमन्त्री बन्न नपाएर रोएको भन्ने आयो होइन। देश रुँदा आँसु झर्छ के देशभक्त मान्छेको होइन। निर्मम, निष्ठुरी, कठोर, म ढुङ्गा बोक्छु तर ढुङ्गाको मान्छे होइन म है।
मेयर साहब, अब यो बसाइको क्रममा को कोसँग भेटघाट गर्नुहुन्छ यहाँले?
त्यसले गर्दाखेरि त्यस्तो हो।
अब बालेन शाह, प्रधानमन्त्री सुशीला कार्की।
कोहीसँग पनि भेट्दिनँ, कोहीसँग पनि भेट्दिनँ, कोहीसँग भेट्दिनँ। म खुदसँग भेट्छु, म खुदसँग भेट्छु, म आफैसँग भेट्छु।
यो सरकारसँग नि भेट्नुहुन्न जस्तो
ओके, जुन हजुरले चाहिँ अघि भन्नुभयो नि लाइक म पार्टी खोल्दैछु भनेर, अनि तर ओके खोलिसक्नुभयो, संविधानको कुरा आउँछ, नियम कानुनको कुरा आउँछ, खास गरेर नियम कानुन सरकारले बनाइदिने, पावर कलेक्ट गरेर जनताबाट पावर कलेक्ट गरेको नि त, जनताबाट पावर कलेक्ट गरेर चाहिँ नि जनतालाई नियम बनाइदिने अनि स्वयं जिम्मेवारमा पुगेको मान्छेलाई नियम लागू नहुने, स्वत रूपमा हेर्ने हो भने त्यही देखियो, ठुलो खालको पावर म्यानिपुलेट भएको देखियो।
खोल्दैछु, खोलिसक्यौँ हामीले। हो हो, हजुर, नहुने, त्यही देखियो।
बहुमतमा मान्छेले कसरी बिलिभ गर्ने, सत्य कसरी चाहिँ पहिचान हुन्छ जस्तो लाग्छ त तपाईँलाई?
अब तपाईँहरूलाई मेरो बारेमा अलिकति तपाईँहरूले रिसर्च गर्नुपर्छ होइन, रिसर्च गर्नुपर्छ।
होइन, गरेको छु, थाहा छ।
हर्क साम्पाङ को हो, ऊ कसरी आयो होइन, अहिले के गर्दैछ, के भन्दैछ, उसले पार्टी किन बनाउनु पर्यो भन्ने कुरा, यी कुराहरू बुझ्न जरुरी छ। यो देशमा लोकतन्त्र आएको छैन अहिलेसम्म, बुझ्नुभयो नि। जुन दिन लोकतन्त्र आउँछ त्यो दिन मात्रै ल एन्ड अर्डर मेन्टेन हुन्छ। त्यो लोकतन्त्र ल्याउनका लागि श्रम संस्कृति पार्टी आउँदैछ है, कुरा बुझ्नुभयो नि।
यहाँनिर कस्तो भयो भने हजुर मान्छेहरू चाहिँ ब्लाइन्ड सपोर्टर,
ठुलो मान्छेलाई चाहिँ नियम कानुन नलाग्ने, सानोलाई मात्रै लाग्ने होइन। त्यो चाहिँ दलतन्त्र हो, त्यो दलतन्त्र हो।
अर्को कुरा ब्लाइन्ड सपोर्टर हुनु आवश्यक छैन, रङलाई रङ भन्नु पर्यो र एक्सेप्ट गर्नु
त्यो दलतन्त्रको अन्त्य गर्नलाई एउटा नयाँ दल आएको छ। अब चाहिँ रियल दल आयो यो देशमा है, कुरा बुझ्नुभयो नि।
पर्यो
दलतन्त्रको अन्त्य गर्नका लागि त्यो चाहिँ दलतन्त्र हो क्या। दलको ठुलो मान्छेलाई चाहिँ पक्रिँदैन भने होइन त तपाईँले भन्नुभएको त्यही हो नि त।
हो, किनभने
ठुलो ठुलो दलको ठुलो मान्छेलाई पक्रिँदैन होइन। तपाईँ आम नागरिक दलसँग सम्बन्धित हुनु भएन, स्वतन्त्र भने तपाईँलाई करेक्झाप गरिहाल्छ। एउटा अम्बक भोकाको बेला तपाईँले बारीको अर्को अम्बक चोरेर के भन्ने भोकको लागि त्यो टिपेर खानुभयो भने होइन, अब मर्नु आँटेको छ ग्यास्ट्रिक यहाँ पेट दुखेर एउटा अम्बक मात्रै टोप तपाईँले चाहिँ होइन टिपेर खानुभयो भने अर्काको बारीको तपाईँको चाहिँ त्यो ग्यास्ट्रिक नहोस् बाँच्नका लागि तपाईँलाई लगेर थुनिहाल्छ, मुद्दा चलाउँछ। तर कोही मान्छेले चाहिँ मान्छे मार्दाखेरि पनि होइन तपाईँको चाहिँ नि उसलाई पक्रिँदैन कानुनले, त्यो चाहिँ दलतन्त्र हो। अहिलेसम्म आएको भनेको दलतन्त्र मात्रै हो, लोकतन्त्र आएको छैन। त्यो लोकतन्त्रको उदय गराउँछौँ हामी है।
र नियम कानुन पनि रङ छ भने सुधार्नु पर्यो नि।
तपाईँहरूले मलाई निष्पक्ष रूपमा सघाउनुहोस्। क्यामेराको ठुलो तपाईँको चाहिँ नि भूमिका हुन्छ देशमा न्याय स्थापित गर्नका लागि। यदि तपाईँहरूले लोकतन्त्र स्थापित गर्नका लागि निष्पक्ष भएर मलाई सघाउनुहुन्छ भने म यो देशमा लोकतन्त्र ल्याउँछु है।
अर्को कुरा मिडिया म्यानिपुलेसन कतिको देख्नु भएको छ हजुरले?
थुप्रो छ, तोक्नुहोस्।
यहाँले त्यो अघि भन्नुभयो नि मान्छे,
मेयर साहब, यो तपाईँको पार्टी
दलतन्त्र हो क्या, ठुलो मान्छेलाई कारवाही हुँदैन भनेको दलतन्त्र, किनभने
मान्छेले मान्छेलाई
हजुरको श्रम संस्कृति
ऊ
म्यानिपुलेट गरिरहेको
पार्टीको नि
दलको ठुलो मान्छे हो नि त, त्यसले गर्दा नभएको।
त्यो भनेको को तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्न खोज्नु भएको हो?
मेयर साहब, तपाईँको पार्टीलाई नि जुन पार्टी गठन भएको छ होइन
व्यक्तिलाई मैले तोक्दिनँ, तर लाक्षणिक रूपमा बुझ्नु न।
अब यो घटनाको सिनारीमा जाउँ न मेयर साहब, तपाईँले त त्यो घटना प्रत्यक्ष हेर्नु भएको छ, भलै तपाईँ धरानमा हुनुहुन्थ्यो तर काठमाडौँको प्रत्यक्ष चाहिँ त्यो रगत बगिरहेको देखिरहनु भएको थियो, भलै भिडियोबाट हेर्नुभयो होला।
म त अप टु डेट,
आज तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको भाषण सुन्नुभयो होला, उहाँले बोलेको कुराहरू, ल त मलाई समातेर देखा, म काठमाडौँभन्दा बाहिर कतिवटा ठाउँमा जानुपर्छ, म जान तयार छु, तपाईँ जुन बाटो आउनु भएको थियो नि त्यो बाटो नै उहाँ हिँड्न तयार छु भनिसक्नुभयो भनेको उहाँलाई त यो सरकारले रोके पनि रोकिन्न भनेर उहाँले सिधै चेतावनी दिइसक्नुभयो।
म अन the वे थिएँ, तर सुनिनँ मैले, त्यस्तो भन्नुभयो। हजुर,
केपी शर्मा ओलीको एक खालको अभिव्यक्तिले जनताप्रति र ती शहीद परिवारप्रति कस्तो खालको चाहिँ पीडाबोध होला?
त्यो त अत्यन्तै के अरे नराम्रो पीडाबोध हुन्छ होइन, त्यो चाहिँ छ। तर त्यही त मैले अघि भने त, म यहाँ काठमाडौँ आएँ, 500 किलोमिटर गाडीको बाटो, आज आएकै बाटो, कर्फ्यू लागिरहेको बेलामा, त्यतिखेर मैले बारम्बार भनेकै हो होइन। अब यो सरकारले कारवाही गर्न सक्छ जस्तो मलाई चाहिँ लाग्दैन
मेयर साहब, तपाईँलाई एउटा यो तपाईँको पार्टीलाई
अहिलेको
सक्दैन तपाईँलाई भनेको
एउटा आरोप छ क्या
लाग्छ, त्यस्तो जस्तो लाग्दैन मलाई चाहिँ।
अहिलेका तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्री विरुद्ध यो सरकारले केही गर्दैन,
सक्छ जस्तो मलाई चाहिँ लाग्दैन, मलाई लाग्दैन, I don't think.
Mayor साहब।
मैले त्यतिखेर एउटा स्टेटस पनि लेखेको थिएँ।
गर्नुपर्छ कि पर्दैन तपाईँको उसबाट चाहिँ हेर्दाखेरि दुईजना
अब यस्तो छ, अब ल एन्ड अर्डर मेन्टेन गर्ने काम सरकारको हो, तर यो सरकार कसरी बनेको छ भन्ने कुराहरू पनि होला, त्यहाँ थुप्रै कुराहरू होला।
कारवाही गर्नुपर्छ कि पर्दैन?
यसको लिजिटिमेसीको कुरा भन्छ नि।
यदि तपाईँ सरकारमा हुनुहुन्थ्यो भने कारवाही गर्नुहुन्थ्यो?
अब भएन के हाइपोथेटिकल कुरा गरिरह,
तर गृहमन्त्री त बनाउन खोजेको रहेछ नि त तपाईँलाई।
if you were this would happen भन्ने खालको कुरा कति गरिराख्नु होइन, that's hypothetical conditional सेन्टेन्स भन्छ त्यसलाई।
ओके, नेताले बहुमत कलेक्ट गरेर जुन पावर लिइसक्नुहुन्छ, पावर लिइसकिसके पछाडि आफ्नो गल्ती म्याक्सिमम नेताहरूले एक्सेप्ट गर्नु हुँदैन र आफ्नो गल्तीलाई एक्सेप्ट गरेर सुधार्न सक्नु चाहिँ सबैभन्दा महानता हो जस्तो लाग्छ।
होइन, यस्तो छ, सुधार्ने होइन, दण्डभागी बन्नुपर्छ, दण्डभागी पो बन्नुपर्छ।
दण्ड भएन नि त, अब कसलाई विश्वास गर्ने जस्तो लाग्छ त तपाईँको विचारमा?
सुधार्ने त के हो सुधार्ने?
किनभने पावरमा पुगिसके पछाडि सबै कुरा मेरो सही हो भन्ने जस्तो लागेको हुनसक्छ। आफ्नो गल्ती कुरालाई स्वीकार्ने कि नस्वीकार्ने त एभ्री पर्सनले होइन,
कसको कसको हकमा त्यो चाहिँ जो त्यो त यस्तो छ, अब गल्ती सुधार्नुपर्छ, अपराध गरेको हो भने, कानुनन अपराध हो भने चाहिँ दण्डभागी बन्नुपर्छ होइन।
जो पनि पोलिटिसियन छ जो सबै हो। हजुर, एकदमै,
मेयर साहब, अबको तपाईँको अभियान चाहिँ के हुन्छ अब भनिदिनु त?
हामी अहिले सङ्गठन विस्तारमा छौँ, तीव्र गतिमा छ होइन। अब नेपालभरि हाम्रो सङ्गठन हुन्छ, हामी श्रम गर्छौँ, सबै मान्छेलाई म चाहिँ नि औजारसँग जोड्छु। विचारले मात्रै देश बन्दैन, विचार सँगसँगै औजार चाहिन्छ। चेतनाले मात्रै देश बन्दैन, चेतना सँगसँगै हाम्रो बाँझो माटोमा पसिना बग्नुपर्छ। उत्पादन र निर्माणमा लैजान्छौँ हामी हाम्रो देशलाई होइन। चुनावहरू आउँछ, चुनावमा हामी चुनाव जित्छौँ। जितिसकेपछि यो देशमा प्रत्यक्ष रूपमा जनताले चुन्न पाउने होइन, प्रत्यक्ष कार्यकारीको तपाईँको चाहिँ चुनाव गराउँछौँ है। त्यस पछाडि दलतन्त्रको अन्त्य सदाको लागि हुन्छ। दल चाहिँदैन मान्छेलाई प्रधानमन्त्री बन्नलाई अथवा चाहिँ कार्यकारी के हुन्छ होइन, त्यो बन्नलाई दल चाहिँदैन। त्यस पछाडि मात्रै दलतन्त्र बन्द भइसकेपछि मात्रै तपाईँले भने जस्तो अघि भर्खर हाम्रो पत्रकारज्यू, हाम्रो यता बहिनीले भने जस्तो, सोधे जस्तो, ठुलोलाई चाहिँ कारबाही नहुने सानोलाई किन हुने भन्दाखेरि सबै यो दलतन्त्रमा फसेकोले क्या।
मेयरज्यू नि,
पुलिसै दलको छ अहिले, न्यायाधीश दलको छ, पत्रकार दलको छ, यहाँ तपाईँहरू कुन कुन दलको हुनुहुन्छ भनेर सोध्न नमिलेको।
किनभने रेस्पोन्सिबल पोजिसनमा पुगेपछि 5 टाइम्स बढी सञ्चार
अनि यो तपाईँहरू त राज्यको हो, देशको हो क्या तपाईँहरू त।
होइन। म कुनै स्वतन्त्र रूपबाट आइरहेको छु, मेरो कुरा
मेयरज्यू नि,
अनि
गर्नु
हजुरको पार्टीको नि श्रम संस्कृति पार्टीको आइडियोलोजी के हो, अर्थनीति के हो, विदेश नीति के हो? तपाईँ सेन्टर लेफ्ट हो कि लेफ्टिस्ट हो कि राइटिस्ट हो?
यस्तो छ, यस्तो सुन्नु न, राइटिस्ट
हजुर खुलेन क्या हजुर, हर्कवाद भनेको के हो?
त।
लेफ्टिस्ट केही होइन। हर्कवाद भनेको म भनौँ तपाईँलाई, हर्कवाद भनेको यो देशको कथा हो, यो ढुङ्गाको कथा हो, यो माटोको कथा हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै जगत र जीवनको कल्याण गर्न सक्छ र त्यसलाई अगाडि बढाउनका लागि चाहिँ अनिवार्य श्रम र श्रमदानको नीति चाहिन्छ भन्ने दर्शन हो।